Welcome सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामीसँग हुनुहुन्छ बेरोजगारी दाई हुनुहुन्छ होइन। अब जापानमा लगभग सबै बेरोजगारी भएको छन्, कोरोनाले गर्दा काम पनि पाइएको छैन र केही कुरा गर्न चाहन्छु म उहाँसँग। अहिले हजुरको कोरोनाले गर्दा काम के भइरहेछ जापानमा?
ए काम छैन सर, अहिले कोरोनाले गर्नाले लगभग एक महिना भइसक्यो रुममै थन्केर बसेको छु, काम छैन, गाह्रो छ, दुःख छ धेरै।
हजुर हजुर। अनि सरकारले मद्दत गरेको छ कि नै सहयोगहरूलाई हजुरलाई?
सहयोग गरेको थियो, गरेन होइन, सहयोग गरेको थियो पहिलोचोटि, अहिले योचोटि चाहिँ नि गरेको छैन अहिलेसम्म।
हो हजुर। अनि अहिले हजुर त कुक भिसाको लागि कस्तो कस्तो छ अहिले कुक भिसाहरूको लागि जापानमा?
खत्तम छ, राम्रो छैन, एकदम खत्तम
त्यही भएर कुक भिसामा आउन राम्रो छैन हो कि नै?
छैन छैन।
हो, त्यही हो कुरो चाहिँ।
कुक विषयमा नआएकै राम्रो सकेसम्म, कुन जुनै विषयमा पनि लगभग नआएकै राम्रो भन्न चाहन्छु मैले।
हजुर त्यही त, फेरि विदेशमा आयो आफू त गयो डाँड गऱ्यो भन्ने सोचले होला। बरु नेपालमा कृषिहरू गर्नुहोस् होइन, जापानमा त काम छैन त्यस्तो धेरै होइन।
वहीँ नेपाल बसेर केही गर्नुहोस्, केही पाल्नुहोस्।
बस कृषि गर्नुहोस्, सबै गर्नुहोस्, भेडा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, गाई पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, बट्टै पाल्नुहोस्, तित्रा पाल्नुहोस्, कालिज पाल्नुहोस्, सर्प नपाल्नुहोस्।
कुखुरा पाल्नुहोस्। हजुर हजुर।
सर्प पाल्ने भने झलना जस्तो भइन्छ। हेर्नुहोस्,
सुन्न यता हेर्नु।
दुनियाँलाई डसेर पार्टी फुटाएर हिँड्ने यस्तै नेता भइन्छ। एउटा माकुने ती धरती माता बेचेर खाने त ललिता निवास, अहिले सडकमा गएका मान्छेहरू। एउटा 17,000 मारेर जाने प्रचण्डे, यस्ता यस्ता मान्छे। एउटा कमान सिंहकी दुलैलाई बेपत्ता पार्ने एउटा छ त्यहाँ बिगार्ने घरबार त नारायण काजी। यस्तो भइन्छ हेर्नुहोस्। सर्प नपाल्नु होला, मेरो बिन्ती छ। नेताबाट सिक्नुहोस्। बाटामा बसेर हामी यहाँ छौँ भन्ने दिन नआओस्। जनताले त्यही विचारले काम गर्नु होला। विदेश सकभर जाने होइन, अब हामी त आइहाल्यो, त्यही अनुसार काम गर्नु होला।
त्यही त, ऋण नतिरेसम्म हामी नि आउन गाह्रै भयो, ऋण तिरेपछि हामी नि आउने, बस्न छैन यहाँ।
गाह्रो भयो, बस त्यही हो। ल मेरो यति हो भनाइ, यसलाई मनन गर्नु होला। तोडफोडतिर नलाएर विकासतिर लाग्नुपर्छ।
तोड अनि विकासतिर सबैले गरे त भइहाल्छ नि।
केपीको साथ दिनुपर्छ, केपीले देखेका सपना पुरा गर्नुपर्छ। हिम्मत भाइ, अरू नेता कोही छैनन् एमालेमा, सबै देखेको, काङ्ग्रेसमा नि देखेको।
हो, हजुरले सही गर्नुभयो।
यति भिजन भएको नेता केपी मात्रै देखेको
अब एउटा आस भनेको अब त्यही
आश भनेको त्यही केपी बालाई मात्रै छ एउटा आश,
पुरानो पुस्तामा केपी, नयाँ पुस्ता आउनु त राम्रै कुरो हो।
त्यही हो।
त्यही अनुसार गर्नु होला। ल
म्याकमा अब यसो खाना खान जानु पऱ्यो।
भोक पनि लाग्यो, मेघतिर यसो।
बेलाउती पाक्यो।
बेला पुटी काबायु। What they say? What they say?
के डट कम लेखेको छ त्यहाँ? हजुर जानु त्यहीँभित्र।
fuji.com।
महत्व चिनियो पढ्ने बेला दादा बहिनीयो तिमीतिरै ध्यान, हे ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान।